Go.
सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन। येशूको जय होस् र सम्पूर्ण नेपाली प्रियजनहरूको भलो होस्। आज म तपाईँहरूको माझमा विशेष गरेर परमेश्वरको वचनको ज्ञान र मनन र ध्यानले हामीहरूलाई सक्सेसपूर्ण विजय र समस्या समाधान गर्ने सामर्थ्य र शक्तिशाली व्यक्ति बनाउँदछ भन्ने शीर्षक र सन्दर्भमा केही बाइबलीय वचन मैले सुनेका, अनुसरण र कार्यान्वयन र पालन गरेका वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचन तपाईँले पनि सुनेर पालन र अनुसरण र कार्यान्वयन गर्नुभयो भने तपाईँले पनि मैले जस्तै उत्तर, नतिजा र परिणाम देख्न पाउनुहुनेछ। चाख्न र कटनी गरेर नुन र ज्योति बनेर धेरैलाई छर्न पाउनुहुनेछ प्रिय मित्रहरू। त्यसकारण यो जीवन दिने वचन सुनेर पालन नगर्ने व्यक्ति नबन्नुहोस्। जुन व्यक्तिले वचन सुन्छ पालन गर्दैन त्यसले अरूलाई होइन आफूले आफूलाई धोका दिन्छ, जसको जीवन मरुभूमिको बालुवा जस्तो बन्छ। त्यसकारण आज्ञाकारी बालक जस्तै जीवन दिने परमेश्वरको वचनमा ध्यान र मनन गरेर चाहिँ पालन गर्नुहोस्। पृथ्वी रहन्जेल अब्राहमको आशिष र आत्मामा हामी यदि संसारबाट उठाइ लग्यौँ भने अनन्त इनाम र पुरस्कार र अनन्त स्वर्गीय परमधामको अनन्त जीवन प्राप्त गर्ने व्यक्ति बन्नुहोस्। अनि आज विशेष गरेर परमेश्वरको वचनको सत्य ज्ञानलाई हामीहरूले कसरी मनन गर्ने र कसरी ध्यान गर्ने र समस्याका पहाडमाथि आत्मिक शत्रु दियाबलस र शैतानमाथि कसरी विजय हुने भन्ने शीर्षक र सन्दर्भमा म तपाईँलाई बाइबलीय वचन सेयर गर्नेछु। अनि यो 2025 अङ्ग्रेजी डेट लागिसकेको छ है। अनि कतिपयले 40 दिने उपवास, कतिपयले 21 दिने उपवास, कतिपयले चाहिँ 15 दिने, कतिपयले एक हप्ता, कतिपयले 3 दिनको चाहिँ फास्टिङ उनीहरू चाहिँ उपवास बसेका हुन्छन् प्रिय मित्रहरू है। कसैले पानी नखाएर, कसैले साग मात्र खाएर, कोही पानी खाना हरेक फलफुल हरेक कुराहरूबाट चाहिँ टाढा रहेर चाहिँ परमेश्वरको उपस्थिति र चरणमा चाहिँ हामीहरू उपवास बसेका हुन्छौँ। किन? किनभने 2025 सालभरि महिना, हप्ता, दिन र समय र घडी एकदम असल होस्, सफलमय होस्, इनाममय होस्, उत्तरमय होस्, सोचेको होस्, मागेको पुगोस्, समृद्धिमय होस् र सफलतामय होस् र विजयमय होस् भन्ने हामी सबै परमेश्वरका छोराछोरीको उत्कट इच्छा हुन्छ। त्यस कारणले गर्दा अनि हामीहरू उपवास त बस्यौँ, हामीहरू बाइबल त पढ्छौँ, प्रार्थना पनि गर्छौँ, आराधना पनि गर्छौँ प्रिय मित्रहरू, सङ्गतिमा पनि जान्छौँ, खाए नखाए हामीहरू चाहिँ शरीर लत्रक्क पारेर हामी उपवास बसेका हुन्छौँ। तर सबैभन्दा हामीहरू चुकेका भनेको चाहिँ परमेश्वरको वचन, प्रार्थना, वचन, आराधनाको जीवनशैलीबाट जब हामी टाढा हुन्छौँ त्यतिखेर एक्लो अवस्थामा चाहिँ यदि हामी परमेश्वरको वचन जसरी प्रार्थना गर्ने बेला घोषणा गरेका थियौँ, बाइबल पढ्ने बेला हामीहरूले सोचेका थियौँ, ध्यान गरेका थियौँ, आराधना गर्दा हामी डुबेका थियौँ, त्यसरी नै एक्लो अवस्थामा पनि बाहिर जाँदा भित्र जाँदा यदि हामी परमेश्वरको वचनको सत्य ज्ञान हामीहरू चाहिँ मनन र ध्यान गर्दैनौँ भने हामीहरू फल फलाउन सक्दैनौँ, उत्तर आउन सक्दैनौँ। किनभने हामीहरूले चाहिँ हितोपदेशको पुस्तक 2:2 भनेको छ कि हे मेरो छोरा, यदि तैँले मेरा वचन ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने बुद्धिका कुरा ध्यान दिइस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गार्दन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमप्रभुको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन् भनेको छ प्रिय मित्रहरू। यदि हामीहरूले परमेश्वरको वचन मनन गर्दैनौँ, ध्यान गर्दैनौँ, फोकस छैन भने प्रिय मित्रहरू, हामीहरूको प्रार्थना, उपवास, आराधना त्यो टाइममा मात्र सीमित हुन्छ। यदि हामी चाहिँ त्योभन्दा अलग हुँदा वा त्योभन्दा टाढा जाँदा, मण्डलीभन्दा बाहिर जाँदा है, हामी वचन, प्रार्थना, आराधनाको जीवनशैलीबाट टाढा जाँदा यदि परमेश्वरको वचन हामीहरू मनन गर्दैनौँ, मैले प्रार्थनामा के कुरा मागेको थिएँ भनेर म ध्यान गर्दैन, मनन गर्दैन, खेलाउँदैन, कल्पना गर्दैन भने हामीहरूको जीवनमा उत्तर आउन धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा एउटा प्रेमीले प्रेमिकाको विषयमा चाहिँ जति उनीहरूले ध्यान गरेका हुन्छन्, मनन गरेका हुन्छन् र एक दिन उनीहरूको पुनर्मिलन पनि हुन्छ प्रिय मित्रहरू। त्यसरी नै एउटा आमाले चाहिँ गर्भमा चाहिँ मेरो बच्चा छ, अब यो बच्चा एक दिन हुन्छ भनेर चाहिँ पर्खाइमा 9 महिनासम्म चाहिँ प्रतीक्षा गरेर चाहिँ मेरो गर्भमा बच्चा छ, मेरो गर्भमा बच्चा छ भने उसले चाहिँ दिमागमा खेलाएको हुन्छ र 9 महिनापछि ऊ चाहिँ आफ्नो गर्भको प्रतिफल ऊ आमाले चाहिँ देखेको हुन्छ। त्यसरी नै हामीहरूले पनि स्वर्गका इनाम र प्रतिफल र उत्तर प्राप्त गर्नको लागि र समस्यामाथि विजयी हुनको लागि र हामीहरू शैतानमाथि विजयी हुनको लागि र समस्याका पहाडमाथि विजयी हुनको लागि र शारीरिक अभिलाषा र सेखीमाथि पनि विजयी हुनको लागि चाहिँ हामीहरूले स्वर्गका वचनहरू स्मरण गर्नुपर्ने हुन्छ। हामीहरूको समस्याले हामीलाई मार्दैन, तर चाहिँ मेन चाहिँ समस्या यहाँ हुनु हुँदैन, यहाँ चाहिँ समाधानको वचन हुनुपर्छ, बाहिर समस्या समाधान आफै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि हामी परमेश्वरको वचन मनन गर्छौँ, मनन गर्छौँ, ध्यान गर्छौँ भने हामीहरूको ओठ जिब्रोबाट, हामीहरूको व्यवहारबाट, कामबाट, चरित्रबाट हामीहरूको क्यारेक्टर ह्याबिट नै बन्दछ, चरित्र नै बन्दछ। हामी यदि परमेश्वरको वचन मनन गर्छौँ भने अनि हामीहरूको जीवनमा चाहिँ यदि खेलाउँछौँ, मनन गर्छौँ, ध्यान गर्छौँ भने स्वर्गकै कुराहरू, चाहे प्रेमका कुरा, शान्तिका कुरा, आनन्दका कुरा होइन, हामीहरूको जीवनमा चाहिँ येशूमा हुने गुण, चरित्र र स्वभाव बग्दछन्, हामीहरूको जीवनमा देखा पर्दछन् र चम्किँदै हामीहरू जान्छौँ अगाडि प्रिय मित्रहरू। तर वचन पढ्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, तर बाहिर आउँदा र हामीहरू एक्लो हुँदाखेरि है, मण्डलीभन्दा टाढा जाँदाखेरि चाहिँ संसारकै चिन्ता, अझ प्रार्थना गर्यो अझ चिन्ता गर्न छोडेन, वचन पढ्यो अझ निराश हुन छोडेन, ती परिस्थिति र अवस्थालाई चाहिँ खेलाउन छोडेन भने त्यो कुराले हामीहरूलाई कहिले पनि प्रार्थनाको उत्तर, हामीले उपवास बसेको प्रतिफल देखाउन सक्दैन। त्यस कारणले गर्दा येशू ख्रीष्टले सुरुमा भन्नुभएको छ, मनको नवीकरण गर है, परमेश्वरको वचन हृदयमा चाहिँ सुरक्षित राख। अनि हामीहरू चाहिँ भेटाउँदछौँ प्रिय मित्रहरू, हितोपदेश 24:4-24 चाहिँ भनेको छ कि सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। हामीहरू चाहिँ परमेश्वरको वचनले भर्छौँ, तर वचन पढ्ने बेला, प्रार्थना गर्दाखेरि, हामी आराधना गर्दाखेरि चाहिँ उहाँमा मग्न हुन्छौँ, तर बाहिर जाँदाखेरि चाहिँ संसारका आवाज खेलाउँछौँ वा संसारको परिस्थितिलाई खेलाउँछौँ, संसारको समस्यालाई खेलाउँछौँ, संसारका आवाजलाई ध्यान र मनन गर्छौँ भने परमेश्वरको वचनले काम गर्न पाउँदैन, परमेश्वरको पवित्र आत्माको स्पिरिटले हामीहरूको जीवनमा काम गर्न पाउँदैन। काम गर्नको लागि वा स्वर्गका इनाम र प्रतिफल देख्नको लागि, समस्यामाथि विजयी हुनको लागि समाधानका जीवन दिने सत्यताका वचनका ज्ञानहरू हामीहरूको बुद्धिमा चाहिँ मनन हुनुपर्दछ, ध्यान हुनुपर्दछ। प्रिय मित्रहरू, जतिखेर पनि हारको जीवन छ भने म विजयी भइसकेँ, म विजयी भइसकेँ, म विजयी भइसकेँ, म विजयभन्दा बढ्ता विजय भइसकेँ भन्ने कुरा चाहिँ दिमागमा बढी चाहिँ खेलाउनु पर्दछ। अनि हामीहरूलाई बाहिरको परिस्थितिले जित्न सक्दैन। यदि कसैमा रोग छ भने म निको भइसकेँ, म निको भइसकेँ। मानिसलाई रोगले मार्ने होइन, हारले र एकचोटि लडाएको अवस्था र परिस्थितिले मार्ने होइन। सबैभन्दा म हारिसकेँ, म गरिबी छु, म दुर्बल छु, म कमजोर छु, म केही गर्न सकिनँ, म लाचार व्यक्ति, म ऋणारी व्यक्ति, म अन्य अन्धकारमा म असफल व्यक्ति भन्ने कुरा चाहिँ तपाईँले बढी सोच्नुहुन्छ भने त्यो प्रब्लम हो, त्यो समस्या हो। प्रिय मित्रहरू, सबैभन्दा बढी चाहिँ समस्याको पहाड चाहिँ हामीहरूको सोचबाट, मननबाट, ध्यानबाट चाहिँ हटाउनको लागि परमेश्वरको वचन बढीभन्दा बढी उहाँको सत्य ज्ञान मनन गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, ध्यान गर्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, चाहे आँखा बन्द गरेर होस्, चाहे आँखा हेरेर होस्, हामीहरू चाहिँ उहाँको वचन कन्टिन्युस रेगुलर रेगुलर हामीहरूले चाहिँ खेलाउनु पर्ने हुन्छ। अनि जुन व्यक्तिले बढीभन्दा बढी जुन वचन दिमागमा खेलाउँछ, जुन वचन चाहिँ हृदयमा खेलाउँछ, त्यो व्यक्तिले त्यो कुरा गरी पठाउँछ, त्यो व्यक्तिले चाहिँ ती कुरा गरी पठाउँदछ, गर्छ गर्छ, त्यसले त्यो कटनी गर्छ गर्छ। प्रिय मित्रहरू, चिन्ता गर्छ भने त्यसले चाहिँ एक दिन मृत्युको चिता चाहिँ कटनी गर्छ गर्छ। यदि त्यो मान्छेले चाहिँ डरका कुराहरू बढी खेलाउँछ भने उसले भूतात्मा देख्छ देख्छ। यदि कुनै पनि व्यक्तिले चाहिँ है डराउँछ भने प्रिय मित्रहरू, त्यो डरपोक हुन्छ हुन्छ। अनि काहीँ कसैले के गर्दा वा कोही पानीदेखि डराउने हुन्छ, कोही चाहिँ अन्धकारदेखि अँध्यारोदेखि डराउने हुन्छ, विभिन्न किसिमको डर हुन्छ है। अनि अनायासै डराउने, अनायासै चिन्ता गर्ने ती सोच र विचारहरूले चाहिँ हामीहरूको जीवन अँध्यारो बनाएको हुन्छ। त्यस कारणले गर्दा चिन्तामाथि, डरमाथि, स्वयं अभिलाषामाथि, सेखीमाथि, समस्याका पहाडमाथि, शैतानका साम्राज्यमाथि विजयी हुनको लागि स्वर्गबाट पठाएका जीवनका वचनको सत्यताको ज्ञान हामीहरूले चाहिँ प्रार्थनामा, आराधनामा र हामीहरू वचन पढ्ने बेला जतिखेर हामी समय त्यहाँ दिन्छौँ, त्यही समय हामी एक्लो हुँदा पनि हामीहरूले ध्यान गर्नुपर्ने हुन्छ। म विजयी व्यक्ति हुँ, म सफल व्यक्ति हो, म आशिषित व्यक्ति हो, म निरुत्साही व्यक्ति होइन, म चाहिँ उत्साही व्यक्ति हो, म आशावादी व्यक्ति हो, म सफल व्यक्ति हो, म समृद्धि व्यक्ति हो, म धनी छु, म शक्तिशाली छु, म बुद्धिमानी छु, म ज्योतिमा जिउँछु, म आत्मसंयमी व्यक्ति हुँ, म सबै कुरा गर्न सक्छु, मेरो लागि कुनै कुरा असम्भव छैन। मर्कुस 9:23 अनुसार विश्वास गर्नेहरूको लागि कुनै कुरा असम्भव छैन, म सक्सेसपूर्ण हुँ भनेर पोजिटिभ थिङ्किङ परमेश्वरको वचनद्वारा हामी मनन र ध्यान गर्छौँ भने यहोशू 1:9 अनुसार अनि परमेश्वरले हामीलाई दिन रात यदि वचन मनन र ध्यान गर्छौँ भने उहाँले हरेक कुरामा सफलता दिनुहुन्छ। बाहिर जाँदा भित्र जाँदा सफल र खोलाको किनार रोपेको बोट जस्तै बनाउनुहुन्छ। अनि खोलाको किनार रोपेको बोट जस्तै त्यो व्यक्ति बन्छ, सक्सेस र विजयी त्यो व्यक्ति बन्छ, शक्तिशाली र सामर्थ्य त्यो व्यक्ति बन्छ जुन व्यक्तिले प्रार्थना, आराधना र वचन पढ्ने समयमा मात्र होइन तर अघि पछि पनि एक्लो हुँदा वा मण्डलीबाट टाढा हुँदा, सङ्गतिबाट टाढा हुँदा पनि परमेश्वरको वचन बढीभन्दा बढी यो बुद्धिको घरमा र हृदयको घरमा खेलाउँछ, मनन र ध्यान गर्छ, त्यो व्यक्तिले मात्र प्रिय मित्रहरू हरेक कुराको सफलता, हरेक कुराको विजेता, हरेक कुरामा चाहिँ शक्तिशाली र सामर्थ्यवान बन्दै जान्छ। अनि त्यो व्यक्तिलाई कसैले पनि लडाउन सक्दैन, कसैले पनि गिराउन सक्दैन। येशूलाई मृत्युले गिराउन सकेन, येशूलाई शैतानले गिराउन सकेन, येशूलाई चाहिँ पापले गिराउन सकेन, येशूलाई चाहिँ सांसारिक शासकहरूले चाहिँ गिराउन सकेनन्, येशूलाई चाहिँ मृत्युको चिहान र संसारले र नरकले पनि लडाउन सकेन। किनभने येशूको जीवनमा चाहिँ एउटै ध्यान थियो कि पिताको इच्छा पुरा गर्ने, पिताको वचन मनन गर्ने, पिताको ज्ञान र आज्ञाकारितामा जिउने उहाँको ध्यानमा मात्र थियो। उहाँले संसारसँग सम्झौता गरेनन्। त्यसकारण अहिलेका हामी विश्वासीजनहरू उपवास बस्दछौँ, वचन पढ्छौँ, आराधना गर्छौँ, तर समस्या र परिस्थिति आएको बेलामा हामी संसारको आवाजसँग चाहिँ सम्झौता गरी पठाउँदछौँ। संसारका आवाजलाई बढी खेलाउने, परिस्थिति र समस्यालाई बढी खेलाउने, आफ्नो जीवनमा आइरहेका दुःख, पीडा र चिन्ता र फिक्री र डरका कुराहरूलाई बढी ध्यान र यो बुद्धि र हृदयको घरमा बढी खेलायौँ भने हामी त्यही चिन्तित व्यक्ति बन्छौँ, त्यही निराशा र डरपोक व्यक्ति बन्छौँ। प्रिय मित्रहरू, संसारको आवाज खेलायौँ भने संसारकै कुराको कटनी गर्छौँ, जो हामीहरूलाई पतनतिर, घमण्डतिर, अहङ्कारतिर, चिन्ता, निराशा र अन्यलता र अज्ञानतातिर हामीहरूलाई डोर्याउँदछ। तर स्वर्गबाट आएका वचन यदि स्मरण र मनन र ध्यान गर्छौँ भने हामीलाई समस्या समाधानतिर अनि समस्यामाथि जित्ने कुराहरूतिर, शैतानले परास्त गर्ने कुराहरूतिर, फल कटनी गर्ने कुराहरूतिर धनमान जीवनलाई चाहिँ हामीहरूको जीवनलाई चाहिँ पछ्याउँछ। धनमान जीवनलाई तान्ने भनेको चाहिँ वचन, मनन र ध्यान हामीहरूको बुद्धि र समशक्तिले हो प्रिय मित्रहरू। अनि जुन समशक्ति र बुद्धि चाहिँ सोलोमनले पाएको थियो, सोलोमनले मागेको थियो परमेश्वरको उपस्थितिमा बलिदान चढाएर, जुन बुद्धि चाहिँ दानियलले मागेको थियो प्रिय मित्रहरू, अनि ऊ चाहिँ उपवास बस्दाखेरि चाहिँ परमेश्वरको भयमा, परमेश्वरको आज्ञाकारितामा बिहान दिउँसो बेलुका 3 पटक प्रार्थना गर्दथे। अनि सही समयमा चाहिँ दानियलले उत्तर पाएको हामीहरू भेटाउँदछौँ। स्वर्गदूत दानियलको पक्षमा उभिएको, परमेश्वर दानियलको पक्षमा उभिएर चाहिँ दानियलका हरेक समस्या समाधान भएका छन्। अनि दानियलका हरेक प्रश्नका जवाफ उसले पाएको हामीहरू दानियलको पुस्तकमा भेटाउँदछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी उपवास बसौँ, प्रार्थना पनि गरौँ, आराधना पनि गरौँ, वचन पनि पढौँ। त्यो हामी भोकको हडताल मात्र होइन, हामी आत्मसंयमी भएर चाहिँ बढीभन्दा बढी जुन व्यक्तिले परमेश्वरको वचन बढी खेलाउँछ, बढी चाहिँ चलाउँछ, अनि बोलीद्वारा होस्, विवेकद्वारा होस्, हृदयद्वारा होस्, जसले बढी वचन चलाउँछ त्यसका मात्र समस्या जलेका हुन्छन् प्रिय मित्रहरू। अनि वचन जीवन हो, वचन तरबार हो, वचन घन हो, वचन आगो हो। जुन व्यक्तिले वचनको आगो र वचनको ज्ञान र घनलाई बढी चाहिँ चलाउँछ त्यो व्यक्तिलाई समस्याले जित्दैन, त्यो व्यक्तिलाई मृत्युले जित्दैन, त्यो व्यक्तिलाई अन्धकारले जित्दैन, अज्ञानताले जित्दैन, समस्या र परिस्थितिले उसलाई लडाउन सक्दैन, कुनै पनि शत्रुले उसलाई लडाउन सक्दैन। केवल त्यो विजय व्यक्ति खोलाको किनार रोपेको बोट जस्तै, डाँडामाथि बसालिएको सहर जस्तै, मध्याह्नको सूर्य चम्के जस्तै त्यसको जीवन चम्किँदै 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 जान्छ। किनकि परमेश्वरको वचनले हामीहरूको सोचमा स्ट्रङ र बलियो बनाउँछ, शारीरिक कुरामा स्ट्रङ र बलियो बनाउँछ, आत्मिक कुरामा स्ट्रङ र बलियो बनाउँछ। जब हामी बलियो हुन्छौँ अनि समस्या समाधान हामी जसरी पनि गर्न सक्छौँ प्रिय मित्रहरू। समस्याले लडाउन सक्दैन, शत्रुले लडाउन सक्दैन, परिस्थितिले लडाउन सक्दैन, आर्थिक, भौतिक, आत्मिक, शारीरिक कुनै पनि दुर्बलताले हामीलाई लडाउन सक्दैन। त्यस कारणले गर्दा आर्थिक समस्याभन्दा भौतिक, शारीरिक अनि हरेक रोग र दुर्बलताभन्दा बढी ठुलो समस्या भनेको चाहिँ हाम्रो माइन्ड थिङ्किङ, सोचाइमा बढी हामीहरू चुकेका हुन्छौँ। त्यस कारणले हामी उपवास बसौँ सक्सेसपूर्ण तरिकाले, चाहे 3 दिन होस्, चाहे हप्ता होस्, चाहे 15 दिन होस्, चाहे 21 दिन होस्, चाहे 40 दिन उपवास बसेका छौँ भने बढीभन्दा बढी तपाईँले आफ्नो सोचाइमा वचन खेलाउनुहोस्, वचन बोल्नुहोस्, वचन मनन गर्नुहोस्, वचन ध्यान दिनुहोस्। अनि त्यो वचनको सत्यताको ज्ञानले, वचन परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको वचनले हामीहरूलाई विजेतातिर, सफलतातिर, उत्तरतिर, इनामतिर हामीलाई चाहिँ सक्सेसपूर्ण तरिकाको चाहिँ असल नयाँ साल, नयाँ महिना, नयाँ हप्ता, नयाँ दिनमा चाहिँ नयाँ नयाँ कुराहरू हामीहरूले कटनी गर्न सक्दछौँ। किनकि परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ भनेको छ प्रिय मित्रहरू। उनीहरू दगुरेर थाक्दैनन्, उनीहरू हिँडेर चाहिँ कालान्त हुँदैनन्, उनीहरू जवान सिंह जस्तै र चिल जस्तै स्वतन्त्र हुँदछन्। त्यस कारणले गर्दा हामी सधैँ ख्रिस्टमा नयाँ सृष्टि हुँदछौँ। हामी उहाँको महिमाको कामको निम्ति सिर्जना गरिएका उहाँका हातका सिप हौँ, आँखाका नानी हौँ। उहाँले हामीहरूलाई हत्केलामा चाहिँ उहाँले आफ्नो जातिहरूलाई, आफ्नो मण्डलीलाई हत्केलामा चाहिँ खोपेर राख्नु भएको छ। हामीले गर्ने हरेक काम उहाँको उपस्थितिमा देखा पर्दछ, उहाँको उपस्थितिमा केही कुरा लुकेको हुँदैन। त्यस कारणले गर्दा जीवन दिनुहुने, नत्याग्ने, नछोड्ने परमेश्वरको वचन मनन गर्नुहोस्, ध्यान गर्नुहोस्, बोल्नुहोस्, चलाउनुहोस्। अनि तपाईँका समस्या सबै जल्दै जल्दै तपाईँ सक्सेस हुँदै हुँदै एक महिमादेखि अर्को महिमामा, एक स्थानबाट अर्को स्थानमा चाहिँ तपाईँ बढ्दै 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 एउटा समुद्रसम्म नपुग्न्जेल जसरी यो खोला र नदी बगिरहन्छन्, त्यसरी तपाईँ उहाँको राज्य धार्मिकतामा बगिरहनुहुनेछ र सबै थोक हामीहरूको जीवनमा थपिँदै थपिँदै जानेछ। त्यसकारण परमेश्वरको वचनको सत्य ज्ञान मनन र ध्यान गर्नुहोस् अनि समस्या समाधान गर्ने विजय र शक्तिशाली र सामर्थ्यवान व्यक्ति तपाईँ बन्नुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई आशिष, अनुग्रह, शान्ति, सुरक्षा दिउन्। God bless you.